धुवाँसरी उड्दै जाँदा आकाश पनि हाँस्दो रहेछ, धुवाँसरी उड्दै जाँदा आकाश पनि हाँस्दो रहेछ, आफ्नो खुल्ला मार्ग यस्तै सहनु पो पर्दो रहेछ। खुसी ल्याउने जन्म भने आँसु दिने मृत्यु रहेछ, खुसी ल्याउने जन्म भने आँसु दिने मृत्यु रहेछ, जस्तो भोग्यो उस्तै जीवन भोग्दै जानु पर्दो रहेछ। दैव पनि छाल बनी समुद्रमा आउँदो रहेछ, दैव पनि छाल बनी समुद्रमा आउँदो रहेछ, दुखी बन्यो कर्मरेखा रुँदै जीवन काट्नु रहेछ, दुखी बन्यो कर्मरेखा रुँदै जीवन काट्नु रहेछ। नमस्ते तथा स्वागत अभिवादन। प्रिय श्रोतामा साहित्य र सङ्गीतको सम्मिश्रण कार्यक्रम कथाभित्रका गीतहरूमा यो प्रस्तोता कृष्ण अर्यालको। कार्यक्रम कथाभित्रका गीतहरूमा आजको यो पल हामी तपाईलाई सुनाउनेछौँ विश्व प्रसिद्ध साहित्यकार जेएम सिन्जद्वारा लिखित एकाङ्की राइडर्स टु the सीको अनुवाद। कार्यक्रम कथाभित्रका गीतहरूमा आजको यो पल हामी तपाईलाई सुनाउनेछौँ विश्व प्रसिद्ध साहित्यकार जेएम सिन्जद्वारा लिखित एकाङ्की राइडर्स टु the सीको अनुवाद। कथाको भूमिकाको कुरा गर्दा म क्याथलिन हुँ। हो, स्मरण रहोस्, म कथाकी नारी पात्र क्याथलिन हुँ। अनि परिवारको कुरा गर्दा केही वर्ष अघिसम्म हाम्रो यो समुद्री किनारको सानो घरमा हाम्रो हजुरबुबा, बुबा, आमा, 6 जना दाजुहरू, बहिनी नोरा र म क्याथलिन हाँसी खुसी रमाइलोसँग जीवन बिताइरहेका हुन्थ्यौँ। तर आज यहाँ म, आमा र बहिनी नोरा मात्र जीवित छौँ। हेर्नुहोस्, मेरी आमालाई समाजले मौर्या भन्ने गर्दछ। उहाँ साह्रै पीडित हुनुहुन्छ। नहुनुहोस् पो कसरी, जबकि उहाँले आफ्नो परिवारका सबै सदस्यहरू यही पापी समुद्रमा गुमाउनु पर्यो भने। त्यसैले आमा त रोइरहनु भएको छ, उस्तै छ बहिनी नोरा र उस्तै छु म दिदी क्याथलिन पनि। आमा रुनुमा कुनै आश्चर्य छैन, किनकि 9 दिन पहिलेदेखि समुद्रमा हराएको दाई माइकलको लास भेटिनु त परै जाओस्, उसको बारेमा कुनै अत्तो पत्तो थिएन घरमा। भने यता हाम्रो कान्छो दाई बाटले प्रत्येक दिन जसो नै दाईको खोजीमा समुद्री किनारै किनार माइलौँ परसम्म पुग्नुहुन्थ्यो। श्रोता, कुनै बेला यस्तो पनि थियो, हामी 12 जनाको परिवारमा सँगै थियौँ, खुसी थियो, हामीसँग आनन्द थियो अनि हामी रम्थ्यौँ समुद्रको यही किनारमा। आयरल्यान्डको पश्चिमी समुद्री किनारभन्दा परको टापुमा अवस्थित छ हाम्रो यो घर। आज यही समुद्र नै हाम्रो प्राण अनि मृत्युदाता बनेको छ। कति बेला कसलाई हामी बीचबाट चुडाएर लैजान्छ भन्न सकिँदैन। त्यसैले बहिनी नोरा, बहिनी नोरा जिज्ञासा राख्छे। म हर पल दैवसँग प्रार्थना गर्छु कि परिवारका सबै सदस्य नै अकालमै चुडाएर लगिदिने समुद्रले मेरी आमालाई बुढी मात्र नबनाएर निष्ठुरी, कठोर र हर पीडा सहनका लागि अभ्यस्त बनाइदेओस्। तर यस्तो हुन सकिरहेको छैन। यहाँ आमाको पीडा असह्य भइसकेको छ। उहाँले हाँस्न बिर्सिसक्नु भएको छ। रुनु र विलाप गर्नुमा नै उहाँ अभ्यस्त हुनुहुन्छ। तपाईँ प्रश्न गर्न सक्नुहुन्छ, के मान्छेले रोएर मात्र पनि जीवन बिताउन सक्छ र? नसकेर के गर्नु, जब दैव नै खनिएपछि। केही वर्षकै अन्तरालमा नै हामीले हाम्रो हजुरबुबा, बुबा र पाँच पाँचजना दाजुहरूलाई गुमाइसकेका छौँ भने अन्दाज लगाउनुहोस् त, मेरी आमा तपाईँ झैँ दोबाटोमा बेसरी खित्का छोडेर कहिले हाँस्नुभयो होला? आहा, कहिल्यै हाँस्नु भएको छैन। बस मैले देखेका धेरै पलहरू त उहाँ रुनु भएको छ। आज पनि त्यही छ चाला। हाम्रो परिवार भनेको माछा मार्ने माझीको परिवार हो। हाम्रो झुप्रोसँगै आज केही सङ्ख्यामा लास राख्ने बाकसहरू यानि कि कफिन बनाउने फलेकहरू ठडाइएका छन्। म चर्खा नजिकै छु। मेरो कुरा गर्दा श्रोता, म क्याथलिन हुँ। म 20 वर्षकी छु। हो, तपाईँ जस्तै कुनै नयाँ सपनामा डुब्ने उमेरमा छु म। तर दुर्भाग्य, मेरो भाग्यमा कुनै नयाँ सपना अटाएको छैन।
रोटी बनाउनु र फुर्सदमा चर्खा घुमाउनु मेरो दिनचर्या बनेको छ। बहिनी नोराले एउटा चिसो पोको देखाउँदै भन्छे, दिदी, ए दिदी, यो यता हेर त, यो पोको एकजना डुबेर मरेको मान्छेको कमिज र मोजाको पोको हो। यो मलाई पादरीले दिएका हुन्। यसबाट हामीले यी कपडा हाम्रो हराइरहेका माइकल दाईका हुन् कि होइनन् भनेर चिन्नुपर्नेछ के। यसै गरी बहिनी नोराले भन्दै गई, यी कपडा लगाएको मान्छेको लासलाई डेनेगल भन्ने ठाउँमा धार्मिक रीतिरिवाज अनुसार गाडिसकेको छ। नोराले भन्दै गर्दा मैले चर्खा घुमाउन छोडेर सुनिरहेँ। मन अतालियो, कतै ती कपडा 9 दिनदेखि हराइरहेको हाम्रो दाई माइकलकै त होइनन्। तर हामीले आमा आउने डरले पोको खोलेर हेर्न सकेनौँ। यता माइकलको अत्तो पत्तो छैन, उता कान्छो दाई बाटलीको पनि गलवे मेलामा घोडा बेच्न जाने कुराले हामी परिस्थितिसँग हारेको हारेकोमा दुखी छौँ। मैले एकपल्ट साहस बटुलेर मेलामा हिँड्नै लाग्नु भएको मेरो कान्छो दाई बाटलीलाई सोधेँ, दाई, घरमा आमा शोकाकुल हुनुहुन्छ, माइकल दाईको कुनै खबर छैन, तपाईँ पनि मेलामा जानुभयो भने हामीले के गर्ने दाई? तपाईँ नजानुहोस् दाई, बिन्ती तपाईँ मेलामा नगइदिनुहोस् दाई। यसमा दाईको उत्तर थियो, माइकलको लास भेटियो भने दाह संस्कार गर्न पनि घरमा पैसा नभएकोले उहाँ घोडा बेच्न मेलामा जानु परेको हो। यति नै बेला बहिनी नोराले भने, डराउनु पर्ने कुनै खतरा छैन रे। अझ नोराका अनुसार ईश्वरले प्रत्येक दिन आधा रातसम्म प्रार्थना गर्ने हाम्री आमाको अन्तिम जीवित एकमात्र कान्छो छोरालाई लगेर उनलाई असहाय बनाउँदैनन् भन्ने पादरीको विश्वास छ रे। तापनि आमा यसलाई पटक्कै मान्ने पक्षमा हुनुहुन्न थियो। एकपछि अर्को गर्दै परिवारका 8-8 जना सदस्यहरू यही समुद्रमा गुमाइसकेका हामीहरूलाई पनि यो शुभ सङ्केत जस्तो लाग्दैन थियो। त्यसैले सम्झाउने कोसिस गर्यौँ, दाई यस्तो अवस्था छ, आमा चिन्तित हुनुहुन्छ, अनि तपाईँ नभएको बेलामा माइकलको लास भेटिएमा हामीहरू के गरौँला दाई? तपाईँ नजानुहोस् दाई, बुझिदिनुहोस् आमाको बोली, बुझिदिनुहोस् हाम्रो बोली, अनि दाई बिन्ती सम्झिदिनुहोस् यो मनको बोली। हाम्रो अनुरोधलाई अस्वीकार गरेर दाई बाटलीले मेलामा जाने नै निदो गरेपछि मैले समुद्रमा पश्चिम तीरबाट आउने सम्भाव्य ज्वार भाटको स्थिति बुझ्न नोरालाई पठाएँ। तर नोराले त्यति धेरै छाल नआएको बताई। दाई बाहिर निस्केपछि नोराले फेरि मलाई पोको खोलेर देखाई, तर हामीहरू शोकले गर्दा साह्रै कमजोर बनेका थियौँ, त्यसैले ठम्याउन गाह्रो भयो। त्यसमा पनि अझ पोको हेर्दा हेर्दै कतै आमा पो आइपुग्नुहुन्छ कि भन्ने डर लाग्यो र मैले पोको बन्द गरेर आमाले नदेख्ने गरी बुइगलमा लगेर लुकाउने निदो गरेँ। यसै अनुसार हत्तपत्त भर्याङ हाल्यौँ र मैले इन्धन र दाउरा राख्ने कुनामा लगेर पोको लुकाउँदै थिएँ। आमा भित्रबाट भान्सामा आउँदै गर्दा मलाई देख्नुभयो। मलाई इन्धनको छेउमा देखेर आमाले किन दिनभरलाई पुग्ने जति पनि दाउरा नझिके कि भनेर सोध्नुभयो। मैले बाटली दाई कनिमारको बजार जान लागेकोले केक बनाउँदा बनाउँदै दाउरा नपुगेकोले लिन चढेकी भन्दै केही दाउरा झारेझै गरेँ। दक्षिण पश्चिमबाट आँधी आउन लागेकोले बाटली जान हुँदैन भन्दै पादरीले उसलाई जानबाट रोक लगाउने कुरामा आमा ढुक्क हुनुहुन्थ्यो। पादरीले नरोक्ने र केही गाउँलेहरूले बाटली पक्कै जान्छ भनेको कुरा बहिनी नोराले आमालाई सुनाउँछे। जब यो सुन्नुभयो आमा अझ चिन्तित देखिनुहुन्थ्यो भने बहिनी नोरा भन्दै थिइन्, हेर्नुहोस् न आमा, दाइलाई त हाम्रो कुनै चिन्ता छैन, उहाँ त यो हप्ता अर्को डुङ्गा पारी जान्छ कि जाँदैन भनेर बुझ्न जानुभएको छ। अर्को दिन जाने डुङ्गा नभए उहाँ त आजै जाने रे आमा। बहिनीले यसो भन्दै गर्दा दाई बाटली पनि हतार हतार गर्दै त्यहीँ आउनुभयो र मसँगै कनिमारको बजारमा किनेको डोरी खोइ भनेर सोध्नुभयो।
सेतो फलेकसँगैको किल्लामा झुन्डिएको डोरी नोराले उसलाई देखाइदिन्छे। आमाले दाईलाई त्यो डोरी नलैजान आग्रह गर्दै हुनुहुन्थ्यो, किनभने त्यो डोरी माइकलको लास भेटियो भने बाँधेर तल खाडलसम्म बाकस झार्न चाहिन्छ भन्नुहुन्छ आमा। तर बाटलीले रातो घोडीका लागि लगाम लगाउन उसलाई त्यो डोरी चाहिने कुरा बताएपछि आमा अन्कनाउँदै चुप लाग्नुभयो। बाटलीले 2 हप्ता यता अर्को डुङ्गा नजाने र त्यो पनि हिँड्नै लागिसकेकोले आफूलाई हतार भए जस्तै गर्नुहुन्थ्यो। उहाँ आफ्नो रातो घोडी र हराइरहेको दाई माइकलको खैरो सानो घोडा बेच्न जाने कुरा बताउनुहुन्छ। बाटली पनि गएपछि माइकलको लास भेटिएमा मुर्दा राख्ने बाकस कफिन बनाउने छोरा मान्छे पनि हुँदैनन् भनेर आमाले भन्दा दक्षिणबाट हावा जोडले चलेकोले लास भेटाउने कुनै सम्भावना छैन भन्ने बाटली दाईको भनाइ थियो। यता समुद्र अझै डरलाग्दो हुने सङ्केत पाएकोले आमा दाईलाई पठाउन चाहनु हुँदैनथ्यो। दाई बाटली आमाका छ छजना छोराहरूमध्येको एकमात्र जीवित र कान्छो पनि भएकोले हजार घोडाभन्दा पनि एउटा छोरा आफ्नो लागि मूल्यवान भएको कुरा आमा सुनाउनुहुन्छ। तर दाई बाटलीले आमाको कुरामा ध्यान नदिइकन लगाम बनाउँदै मलाई भन्नुभयो, क्याथलिन, ए क्याथलिन, म जान्छु ल, आमाको ख्याल राख्नु अनि भेडाको हेरविचार गर्नु ल। राम्रो पैसा दिने ग्राहक आयो भने त्यो कालो खुट्टा भएको सुँगुर बेचे पनि हुन्छ अनि फुर्सदमा प्रशस्त समुद्री झार टिपे हुन्छ ल। बाटलीले आफू जसरी पनि समुद्र पारी मेलामा जाने कुरामा जोड दिएपछि धेरै दिनदेखि होसविहीन भएकी आमाले जे जे मुखमा आउँथ्यो त्यही त्यही भन्दै जान थाल्नुभयो। तैँले जिद्दी गरिस् बाबु, तैँले जिद्दी गरिस्, त पनि अरू जस्तै डुबेर मर्छस्। यदि त पनि डुबेर मरिस् भने म अनि यी तेरा बहिनीहरू कसरी बाँच्ने? त नजा बाबु, म बिन्ती गर्छु, त मेलामा नजा। आमाको अवरोधलाई मतलब नगरी दाई बाटली जाने नै अठोट गर्दै बहिनी नोरालाई किनारतिर डुङ्गा आए नआएको हेर्न अराउनुहुन्छ। घाँसे मैदानको छेउ हुँदै मान्छे चढ्ने किनारतिर डुङ्गा रोकिन लागेको कुरा बहिनीले बताएपछि झोला र खल्तीमा सुर्ती राख्दै जान तयार भएर आफू हावा नचले 1-2 दिनमा नै फर्कने कुरा गर्दै हुनुहुन्थ्यो दाई। आमा आगोतिर फर्केर खिन्न हुँदै भन्नुहुन्छ, बाटली, त निर्दयी मान्छे होस्। तैँले एउटी बुढी आमा जो समुद्रले त्रसित छ त्यसले भनेको मानिनस्। त कठोर कठोर छस् बाबु, त कठोर छस्, त कठोर छस्। आमा यसरी भाव विह्वल भएर जे पनि बोल्न थालेपछि मैले सम्झाउने कोसिस गरेँ, आमा, समुद्रको यात्रामा जान लागेको दाई एउटा जवान केटा हुनुहुन्छ, जसलाई तपाईँ मर्छस् मर्छस् भन्नुहुन्छ, यो के चाला हो आमा? यदि सक्नुहुन्छ भने राम्रो राम्रो बोल्नुहोस् आमा, होइन भने बस दाईको साइतको बेला छ, चुप लाग्नुहोस्। बस दाईको साइतको बेला छ, चुप बसिदिनुहोस् आमा। आमाको कुरामा कुनै वास्ता नगरी हाम्रो कान्छो दाई पनि आफ्नो रातो घोडामा चढेर खैरो टट्टु डोराउने कुरा गर्दै घरबाट बाहिरिनुभयो। श्रोता, आँगनको डिलमा टक्क उभिएर उहाँले हामीतिर हेर्दै भन्नुभयो, भगवानले तिमीहरूलाई आशीर्वाद देऊन्। यस्तो स्थितिमा दाई पनि त्यही निष्ठुरी समुद्रमा जान लागिरहेको देख्दा हामीहरू सबै चिन्तित थियौँ। मलाई एकपल्ट फेरि ती पूर्णिमाका रातहरूको याद आयो, जुन रातहरू बाटलीसँग हराइरहेका दाईहरूको लास खोज्न भने समुद्री किनारै किनार हामी हिँडिरहेका हुन्थ्यौँ। त्यति बेलासम्म त चन्द्रमाप्रति मेरो विश्वास थियो र म हराइरहेका दाईहरूलाई मेरो सन्देश पठाउन यही चन्द्रमाको प्रार्थना गर्ने गर्थेँ र यिनै दुई हात जोडेर भन्थेँ, चन्द्रमा, हे प्रभु, मेरा दाईहरूलाई तिनीहरूकी दुखी बहिनी सम्झिरहेकी छ भन्ने खबर गरिदिनुहोस् ल। अनि उनीहरू नहुँदा घर शून्य शून्य भएको छ, बुढी आमा बिछट्टै हुनुभएको छ, त्यसैले घर जाऊ भनिदिनुहोस् ल। को पश्चिमी समुद्री किनारभन्दा परको टापुमा अवस्थित छ हाम्रो यो घर। आज यही समुद्र नै हाम्रो प्राण अनि मृत्युदाता बनेको छ। कति बेला कसलाई हामी बीचबाट चुडाएर लैजान्छ भन्न सकिँदैन।
त्यसैले बहिनी नोरा जिज्ञासा राख्छे। म हर पल दैवसँग प्रार्थना गर्छु कि परिवारका सबै सदस्य नै अकालमै चुडाएर लगिदिने समुद्रले मेरी आमालाई बुढी मात्र नबनाएर निष्ठुरी, कठोर र हर पीडा सहनका लागि अभ्यस्त बनाइदेओस्। तर यस्तो हुन सकिरहेको छैन। यहाँ आमाको पीडा असह्य भइसकेको छ। उहाँले हाँस्न बिर्सिसक्नु भएको छ। रुनु र विलाप गर्नुमा नै उहाँ अभ्यस्त हुनुहुन्छ। तपाईँ प्रश्न गर्न सक्नुहुन्छ, के मान्छेले रोएर मात्र पनि जीवन बिताउन सक्छ र? नसकेर के गर्नु, जब दैव नै खनिएपछि। केही वर्षकै अन्तरालमा नै हामीले हाम्रो हजुरबुबा, बुबा र पाँच पाँचजना दाजुहरूलाई गुमाइसकेका छौँ भने अन्दाज लगाउनुहोस् त, मेरी आमा तपाईँ झैँ दोबाटोमा बेसरी खित्का छोडेर कहिले हाँस्नुभयो होला? आहा, कहिल्यै हाँस्नु भएको छैन। बस मैले देखेका धेरै पलहरू त उहाँ रुनु भएको छ। आज पनि त्यही छ चाला। हाम्रो परिवार भनेको माछा मार्ने माझीको परिवार हो। हाम्रो झुप्रोसँगै आज केही सङ्ख्यामा लास राख्ने बाकसहरू यानि कि कफिन बनाउने फलेकहरू ठडाइएका छन्। म चर्खा नजिकै छु। मेरो कुरा गर्दा श्रोता, म क्याथलिन हुँ। म 20 वर्षकी छु। हो, तपाईँ जस्तै कुनै नयाँ सपनामा डुब्ने उमेरमा छु म। तर दुर्भाग्य, मेरो भाग्यमा कुनै नयाँ सपना अटाएको छैन। रोटी बनाउनु र फुर्सदमा चर्खा घुमाउनु मेरो दिनचर्या बनेको छ। बहिनी नोराले एउटा चिसो पोको देखाउँदै भन्छे, दिदी, ए दिदी, यो यता हेर त, यो पोको एकजना डुबेर मरेको मान्छेको कमिज र मोजाको पोको हो। यो मलाई पादरीले दिएका हुन्। यसबाट हामीले यी कपडा हाम्रो हराइरहेका माइकल दाईका हुन् कि होइनन् भनेर चिन्नुपर्नेछ के। यसै गरी बहिनी नोराले भन्दै गई, यी कपडा लगाएको मान्छेको लासलाई डेनेगल भन्ने ठाउँमा धार्मिक रीतिरिवाज अनुसार गाडिसकेको छ। नोराले भन्दै गर्दा मैले चर्खा घुमाउन छोडेर सुनिरहेँ। मन अतालियो, कतै ती कपडा 9 दिनदेखि हराइरहेको हाम्रो दाई माइकलकै त होइनन्? तर हामीले आमा आउने डरले पोको खोलेर हेर्न सकेनौँ। यता माइकलको अत्तो पत्तो छैन। उता कान्छो दाई बाटलीको पनि गलवे मेलामा घोडा बेच्न जाने कुराले हामी परिस्थितिसँग हारेको हारेकोमा दुखी छौँ। मैले एकपल्ट साहस बटुलेर मेलामा हिँड्नै लाग्नु भएको मेरो कान्छो दाई बाटलीलाई सोधेँ, दाई, घरमा आमा शोकाकुल हुनुहुन्छ, माइकल दाईको कुनै खबर छैन, तपाईँ पनि मेलामा जानुभयो भने हामीले के गर्ने दाई? तपाईँ नजानुहोस् दाई, बिन्ती, तपाईँ मेलामा नगइदिनुहोस् दाई। यसमा दाईको उत्तर थियो, माइकलको लास भेटियो भने दाह संस्कार गर्न पनि घरमा पैसा नभएकोले उहाँ घोडा बेच्न मेलामा जानु परेको हो। यति नै बेला बहिनी नोराले भने, डराउनु पर्ने कुनै खतरा छैन रे। अझ नोराका अनुसार ईश्वरले प्रत्येक दिन आधा रातसम्म प्रार्थना गर्ने हाम्री आमाको अन्तिम जीवित एकमात्र कान्छो छोरालाई लगेर उनलाई असहाय बनाउँदैनन् भन्ने पादरीको विश्वास छ रे। तापनि आमा यसलाई पटक्कै मान्ने पक्षमा हुनुहुन्न थियो। एकपछि अर्को गर्दै परिवारका आठ आठजना सदस्यहरू यही समुद्रमा गुमाइसकेका हामीहरूलाई पनि यो शुभ सङ्केत जस्तो लाग्दैन थियो। त्यसैले सम्झाउने कोसिस गर्यौँ, दाई, यस्तो अवस्था छ, आमा चिन्तित हुनुहुन्छ, अनि तपाईँ नभएको बेलामा माइकलको लास भेटिएमा हामीहरू के गरौँला दाई? तपाईँ नजानुहोस् दाई, बुझिदिनुहोस् आमाको बोली, बुझिदिनुहोस् हाम्रो बोली, अनि दाई बिन्ती सम्झिदिनुहोस् यो मनको बोली। अस्वीकार गरेर दाई बाटलीले मेलामा जाने नै निदो गरेपछि मैले समुद्रमा पश्चिम तीरबाट आउने सम्भाव्य ज्वार भाटको स्थिति बुझ्न नोरालाई पठाएँ। तर नोराले त्यति धेरै छाल नआएको बताई। दाई बाहिर निस्केपछि नोराले फेरि मलाई पोको खोलेर देखाई, तर हामीहरू शोकले गर्दा साह्रै कमजोर बनेका थियौँ। त्यसैले ठम्याउन गाह्रो भयो। त्यसमा पनि अझ पोको हेर्दा हेर्दै कतै आमा पो आइपुग्नुहुन्छ कि भन्ने डर लाग्यो र मैले पोको बन्द गरेर आमाले नदेख्ने गरी बुइगलमा लगेर लुकाउने निदो गरेँ। यसै अनुसार हत्तपत्त भर्याङ हाल्यौँ र मैले इन्धन र दाउरा राख्ने कुनामा लगेर पोको लुकाउँदै थिएँ। आमा भित्रबाट भान्सामा आउँदै गर्दा मलाई देख्नुभयो। मलाई इन्धनको छेउमा देखेर आमाले किन दिनभरलाई पुग्ने जति पनि दाउरा नझिके कि भनेर सोध्नुभयो। मैले बाटली दाई कनिमारको बजार जान लागेकोले केक बनाउँदा बनाउँदै दाउरा नपुगेकोले लिन चढेकी भन्दै केही दाउरा झारेझै गरेँ। दक्षिण पश्चिमबाट आँधी आउन लागेकोले बाटली जान हुँदैन भन्दै पादरीले उसलाई जानबाट रोक लगाउने कुरामा आमा ढुक्क हुनुहुन्थ्यो। पादरीले नरोक्ने र केही गाउँलेहरूले बाटली पक्कै जान्छ भनेको कुरा बहिनी नोराले आमालाई सुनाउँछे। जब यो सुन्नुभयो आमा अझ चिन्तित देखिनुहुन्थ्यो भने बहिनी नोरा भन्दै थिइन्, हेर्नुहोस् न आमा, दाइलाई त हाम्रो कुनै चिन्ता छैन। उहाँ त यो हप्ता अर्को डुङ्गा पारी जान्छ कि जाँदैन भनेर बुझ्न जानुभएको छ। अर्को दिन जाने डुङ्गा नभए उहाँ त आजै जाने रे आमा। बहिनीले यसो भन्दै गर्दा दाई बाटली पनि हतार हतार गर्दै त्यहीँ आउनुभयो र मसँगै कनिमारको बजारमा किनेको डोरी खोइ भनेर सोध्नुभयो। सेतो फलेकसँगैको किल्लामा झुन्डिएको डोरी नोराले उसलाई देखाइदिन्छे। आमाले दाईलाई त्यो डोरी नलैजान आग्रह गर्दै हुनुहुन्थ्यो, किनभने त्यो डोरी माइकलको लास भेटियो भने बाँधेर तल खाडलसम्म बाकस झार्न चाहिन्छ भन्नुहुन्छ आमा। तर बाटलीले रातो घोडीका लागि लगाम लगाउन उसलाई त्यो डोरी चाहिने कुरा बताएपछि आमा अन्कनाउँदै चुप लाग्नुभयो। बाटलीले 2 हप्ता यता अर्को डुङ्गा नजाने र त्यो पनि हिँड्नै लागिसकेकोले आफूलाई हतार भए जस्तै गर्नुहुन्थ्यो। उहाँ आफ्नो रातो घोडी र हराइरहेको दाई माइकलको खैरो सानो घोडा बेच्न जाने कुरा बताउनुहुन्छ। बाटली पनि गएपछि माइकलको लास भेटिएमा मुर्दा राख्ने बाकस कफिन बनाउने छोरा मान्छे पनि हुँदैनन् भनेर आमाले भन्दा दक्षिणबाट हावा जोडले चलेकोले लास भेटाउने कुनै सम्भावना छैन भन्ने बाटली दाईको भनाइ थियो। यता समुद्र अझै डरलाग्दो हुने सङ्केत पाएकोले आमा दाईलाई पठाउन चाहनु हुँदैनथ्यो। दाई बाटली आमाका 6-6 जना छोराहरूमध्येको एकमात्र जीवित र कान्छो पनि भएकोले हजार घोडाभन्दा पनि एउटा छोरा आफ्नो लागि मूल्यवान भएको कुरा आमा सुनाउनुहुन्छ। तर दाई बाटलीले आमाको कुरामा ध्यान नदिइकन लगाम बनाउँदै मलाई भन्नुभयो, क्याथलिन, ए क्याथलिन, म जान्छु ल, आमाको ख्याल राख्नु अनि भेडाको हेरविचार गर्नु ल। राम्रो पैसा दिने ग्राहक आयो भने त्यो कालो खुट्टा भएको सुँगुर बेचे पनि हुन्छ अनि फुर्सदमा प्रशस्त समुद्री झार टिपे हुन्छ ल। बाटलीले आफू जसरी पनि समुद्र पारी मेलामा जाने कुरामा जोड दिएपछि धेरै दिनदेखि होसविहीन भएकी आमाले जे जे मुखमा आउँथ्यो त्यही त्यही भन्दै जान थाल्नुभयो। तैँले जिद्दी गरिस् बाबु, तैँले जिद्दी गरिस्, त पनि अरू जस्तै डुबेर मर्छस्। यदि त पनि डुबेर मरिस् भने म अनि यी तेरा बहिनीहरू कसरी बाँच्ने? त नजा बाबु, म बिन्ती गर्छु, त मेलामा नजा। आमाको अवरोधलाई मतलब नगरी दाई बाटली जाने नै अठोट गर्दै बहिनी नोरालाई किनारतिर डुङ्गा आए नआएको हेर्न अराउनुहुन्छ। घाँसे मैदानको छेउ हुँदै मान्छे चढ्ने किनारतिर डुङ्गा रोकिन लागेको कुरा बहिनीले बताएपछि झोला र खल्तीमा सुर्ती राख्दै जान तयार भएर आफू हावा नचले 1-2 दिनमा नै फर्कने कुरा गर्दै हुनुहुन्थ्यो दाई। आमा आगोतिर फर्केर खिन्न हुँदै भन्नुहुन्छ, बाटली, त निर्दयी मान्छे होस्। तैँले एउटी बुढी आमा जो समुद्रले त्रसित छ त्यसले भनेको मानिनस्। त कठोर कठोर छस् बाबु, त कठोर छस्, त कठोर छस्। आमा यसरी भाव विह्वल भएर जे पनि बोल्न थालेपछि मैले सम्झाउने कोसिस गरेँ, आमा, समुद्रको यात्रामा जान लागेको दाई एउटा जवान केटा हुनुहुन्छ जसलाई तपाईँ मर्छस् मर्छस् भन्नुहुन्छ, यो के चाला हो आमा? यदि सक्नुहुन्छ भने राम्रो राम्रो बोल्नुहोस् आमा, होइन भने बस दाईको साइतको बेला छ, चुप लाग्नुहोस्। बस दाईको साइतको बेला छ, चुप बसिदिनुहोस् आमा। आमाको कुरामा कुनै वास्ता नगरी हाम्रो कान्छो दाई पनि आफ्नो रातो घोडामा चढेर खैरो टट्टु डोराउने कुरा गर्दै घरबाट बाहिरिनुभयो। श्रोता, आँगनको डिलमा टक्क उभिएर उहाँले हामीतिर हेर्दै भन्नुभयो, भगवानले तिमीहरूलाई आशीर्वाद देऊन्। यस्तो स्थितिमा दाई पनि त्यही निष्ठुरी समुद्रमा जान लागिरहेको देख्दा हामीहरू सबै चिन्तित थियौँ। मलाई एकपल्ट फेरि ती पूर्णिमाका रातहरूको याद आयो, जुन रातहरू बाटलीसँग हराइरहेका दाईहरूको लास खोज्न भनी समुद्री किनारै किनार हामी हिँडिरहेका हुन्थ्यौँ। त्यति बेलासम्म त चन्द्रमाप्रति मेरो विश्वास थियो र म हराइरहेका दाईहरूलाई मेरो सन्देश पठाउन यही चन्द्रमाको प्रार्थना गर्ने गर्थेँ र यिनै दुई हात जोडेर भन्थेँ, चन्द्रमा हे प्रभु, मेरा दाईहरूलाई तिनीहरूकी दुखी बहिनी सम्झिरहेकी छ भन्ने खबर गरिदिनुहोस् ल। अनि उनीहरू नहुँदा घर शून्य शून्य भएको छ, बुढी आमा बिछट्टै हुनुभएको छ। त्यस र चन्द्रसँग जति नै प्रार्थना गरे पनि बिछोडको बाहेक अन्य कुनै सन्देश नपाएर त होला आमा परिवार वियोगले बेहोसी भइसक्नु भएको छ। त्यसैले बाटलीको यात्रा आरम्भ पूर्व नै रुँदै फलाक्न थाल्नुभयो। ओ ओ ऊ पनि गयो, मर्यो, अब दैवले हामीलाई छुटायो, हामीहरूले अब उसलाई कहिले देख्ने छैनौँ क्याथलिन। ऊ गयो, अब ऊ पनि गयो। जब सन्देश लिएर त्यो अँध्यारो रात आउनेछ, मसँग यो संसारमा कुनै छोरा मान्छे हुने छैनन्। आमा यस्तै भन्नुहुन्छ। यसरी पुत्र वियोगले बेहोसी बनिसकेकी आमा जे मन लाग्यो त्यही बोलिदिनुहुन्थ्यो। त्यसैले मैले सम्झाउने लाख कोसिस गरेँ, आमा, ए आमा, तपाईँ किन सम्झनुहुन्न आमा? दाइले जाने निदो गरेर हिँडिसकेपछि तपाईँले आशीर्वाद पो दिनु पर्थ्यो आमा। यस्तो नराम्रो अलक्षिणी शब्दहरू बोल्नु हुँदैन थियो त। मेरो कुरामा कुनै चासो नदिइकन उद्देश्यविहीन हुँदै चुलोमा बलिरहेको आगोलाई अझ दन्काउन थाल्नुभयो। मैले झट्ट सम्झेँ, बाटलीको लागि बाटो खर्च भनी बनाइएको रोटी त दिनै बिर्सिएछ। हुन पनि कसरी सम्झने, दाई खतरनाक यात्रामा जान लागेको बेलामा पनि आमा अशुभ कुराहरू बोली दाईलाई पनि शोकाकुल बनाइदिनु भएको थियो भने। उता दाई भने त्यही मेलाको अवसरमा ती घोडा बेचेर राम्रो मूल्य पार्ने र माइकलको लास भेटे राम्रोसँग अन्तिम संस्कार गर्ने विचारले समुद्र पारी मेलामा जान लाग्नु भएको थियो। बुढी आमाले फतफत गरिराखेकोले घरमा कसैलाई पनि कुनै होस हुँदैन थियो। मैले हत्तपत्त ती रोटीहरू एउटा कपडामा बेरेँ र आमालाई दिँदै भने, आमा छिटो छिटो गएर दाईलाई तल त्यहाँ इनारनेर भेट्नुहोस् र यी रोटीहरू दिनुहोस् त। यदि तपाईँले दाईलाई त्यहाँ भेट्नुभयो भने अघि बोलेका अशुभ शब्दहरू पनि लाग्दैनन् अनि आशीर्वाद पनि दिएर आउनुहोस् है, तब मात्र दाईलाई अलिक हल्का लाग्नेछ। बुढेसकाल र पुत्र शोकले बिछट्टै बनेकी उहाँले माइकल दाईले अन्तिम पटक कनिमारको मेलाबाट ल्याइदिनु भएको लट्ठी टेकेर तल झर्नुहुन्छ। त्यही अवसर पारेर फेरि नोरा भर्याङ चढेर माथि बुइगलमा जान्छे अनि अघि मैले लुकाएको पोको लिएर तल आउँछे। हामीहरूले जसरी भए पनि भोलिपल्टसम्ममा त्यो पोकाका कपडाहरू माइकलका थिए कि थिएनन् भनेर चिन्नुपर्ने थियो र पादरीलाई पनि जानकारी दिनुपर्ने थियो। तर पक्का नहुँदासम्म आमाले केही पनि थाहा नपाइदिए हुन्थ्यो भन्ने कुरा हामी चाहन्थ्यौँ। त्यसैले मैले यसो आमालाई हेरेँ, उहाँ तल पुगिसक्नु भएको थियो। नोराले पोको दिँदै गर्दा मैले सोधेँ, नोरा, पादरीले केही त भने होलान् नि, उनले यी कपडा कहाँ कसरी फेला पारे? मैले सोध्ने बित्तिकै नोराले भने, पादरीका अनुसार बिहान सबेरै दुईजना मानिसहरू अवैध रक्सी लिएर डुङ्गा चलाउँदै जाँदा एउटाको बहाना त्यही लासमा अड्कियो रे र तिनीहरूले यो लासलाई डेनेगल लगेर अन्तिम संस्कार गरे रे। बहिनीले भन्दै गर्दा मैले त्यो पोको खोलेर हेरेँ। त्यसमा एउटा कमिज र एउटा लामो मजा देखिन्थ्यो।
हामीहरूले दाईको घरमा भएको कमिजसँग त्यो कमिज तुलना गर्ने सल्लाह गर्यौं। तर माइकल दाईको त्यो कमिज भर्खर मात्र बाटलीले लगाएर जानुभएकोले हामीले त्यसो गर्न सकेनौँ। त्यसैले हामीहरूले आफ्नो हातले बुनेर दाईलाई दिएको उनीको मजा हो कि होइन भनेर हेर्दै थियौँ। बहिनीले झट्ट भनी उसले त्यो बुन्ने बेलामा 3 बीच घर बुनिसकेपछि 4 घर घटाएकी थिए रे। मैले धेरै निहालेर हेरेँ, ती घरहरू गने। साँच्ची नै त्यो पोकामा ल्याइएको उनीको मजामा पनि 56 घर मात्र भएकोले हामी दिदी बहिनीले अड्कल लगायौँ कि त्यो लास हाम्रै दाई माइकलको थियो। अहिलेसम्म त आमालाई माइकल हराएको मात्र थाहा थियो र त उहाँ यति धेरै शोकाकुल हुनुहुन्छ भने यदि ऊ मरिसक्यो भन्ने थाहा पाउनुभयो भने के गर्नुहोला? हामीले उहाँलाई कसरी भन्ने होला? हे भगवान, यो के गर्यौ, यो के गर्यौ तिमीले? सारा सजाय हामीलाई, सारा सजाय हामीलाई मात्र किन दियौ? हे भगवान, तिमीले यो के गर्यौ? के गर्नु, दैव नै हामी माथि खनिएपछि जब हामी दुई दिदी बहिनी त्यो लास माइकल दाईकै थियो भनेर पक्का भयौँ, जति मन बाँध्न खोजे पनि श्रोता, यो त मानवीय गुण नै हो, हामी पनि नरोई रहन सकेनौँ। तर आमाले सुन्नुहुन्छ भन्ने डरले डाँको छोडेर रोएनौँ। बस दैवलाई सराप्यौँ अनि हाम्रो भाग्यलाई धिक्कार्यौँ। यति नै बेला हामीहरूले जब आमा आएको आवाज सुन्यौँ, चुपचाप भयौँ। चिम्नीको कुनामा कपडा लुकाएर बाटली दाई समुद्र यात्रामा रहन्जेलसम्म आमालाई माइकलको बारेमा कुनै कुरा नभन्ने निर्णय गर्यौँ। र म चिम्नीको कुनामा चर्खा घुमाउन थाले भने बहिनी नोरा नजिकै कुनामा आड लगाएर बसी। आमा बिस्तारै हामी भएको भान्सा कोठामा पस्नुभयो। यति नै बेला पनि रोटी बाँधेको कपडा उहाँकै हातमा थियो। उहाँ आगो नजिकैको स्टुलमा बसेर फेरि विलाप गर्न थाल्नुभयो। जब आमाले माइकलको बारेमा शोक गर्न थाल्नुभयो, मैले सोधेँ, आमा, अब माइकलको कुरा बिर्सनुहोस्, बरु तल बाटली दाईलाई भेटेर रोटी दिनुभयो कि भएन आमा? आमाको पछ्यौरी टाउकोबाट झर्दा उहाँको सेतै कपाल देखिन्थ्यो भने उहाँले त्यस्तै डरलाग्दो आवाज निकालेर भन्नुभयो, मैले एकदम नराम्रो सपना देखेँ छोरी, मैले एकदम नराम्रो सपना देखेँ। श्रोता, मैले भनिसकेँ नि, आमा बेहोसीपनमा दिनहरू बिताइरहनु भएको छ। उहाँ भन्नुहुन्थ्यो, उहाँले देखेको दृश्यमा मरिसकेको दाई माइकल खैरो घोडामा चढेर भाइलाई रातो घोडामा आफ्नो अगाडि लगाएर जाँदै थियो। उहाँको मतलब मरिसकेको छोराले जीवित छोरालाई अघि लगाएको दृश्य देख्नु भनेको बाटली दाईको पनि मृत्यु सम्भव भएको भन्नु थियो। तर मैले आमालाई सम्झाउन सक्दिनथेँ। त्यसैले पोकोको रहस्य उद्घाटन गर्ने निदो गरेर भनिदिएँ, आमा, तपाईँले माइकललाई देखेको हुनै सक्दैन, तपाईँलाई भ्रम परेको छ। माइकलको बारेमा तपाईँ चुप लाग्नुहोस् आमा, बस चुप। माइकल दाईको त मृत्यु भइसक्यो, उहाँ मरिसक्नुभयो आमा। हो, भगवानको दयाले उहाँको राम्रैसँग अन्तिम संस्कार भइसकेको छ। अब माइकलको बारेमा कुरा गर्न छोडिदिनुहोस्। हो, मैले मुटुमाथि ढुङ्गा राखेर भनिदिएँ कि मेरो स्वयं मेरो दाईको चट्टानमा ठोकिएर यही समुद्रमा मृत्यु भयो। आमा टाउको ठोक्दै भन्नुहुन्थ्यो, माइकल मात्र होइन छोरी, अब बाटली पनि फर्केर आउँदैन। ऊ म बुढी रोएको हेर्न चाहँदैन थियो, किन पो फर्केर आउँथ्यो यो अभागी बुढी हेर्न। उसलाई तल देख्दा मैले आशीर्वाद दिन चाहेँ, तर मेरो वाक्य फुटेन। म चुपचाप फर्केँ। आमाले दाईलाई दिन भनेर लगेको रोटी आफैसँग फिर्ता ल्याउनु भएको थियो। यो देख्ने बित्तिकै मलाई परिस्थितिसँग जुझ्ने साहस भएन। मैले साहस गुमाएँ। आमालाई सम्झाउने आशमा म पनि आवेशमा आएर रुन थालेछु। तर बहिनी नोराले सान्त्वना दिँदै थिए, आमालाई सम्हाल्नुको सट्टा दिदी पनि यो के गर्नुभएको दिदी, सम्हाल्नुहोस् आफूलाई। आमालाई अँगाल्दै नोरा भन्दै थिए, हेर्नुहोस् आमा, पादरीले भनेका छन् कान्छो दाईलाई केही हुने छैन। आमालाई अब पादरीको कति पनि विश्वास लाग्दैन। उहाँ भन्दै हुनुहुन्थ्यो, ती पादरीलाई समुद्रको बारेमा केही थाहा छैन छोरी।
मैले उसको अन्त्यको पूर्व सङ्केत पाइसकेँ, ऊ पनि हराउनेछ। त्यसैले हे छोरी हो, यो अन्तिमसम्ममा साथ दिन तिमीहरूलाई लेखेको रहेछ। जाऊ जाऊ, छिटो गएर बरु इमानलाई बोलाएर ल्याऊ। ती नयाँ फलेकको एउटा राम्रो कफिन बनाउन लगाऊ मेरो लागि। म अब कति पनि बाँच्न चाहन्न, बाँचो पो किन? मैले मेरो श्रीमान, उसको बुबा र पाँच पाँचवटा छोराहरू यही समुद्रमा गुमाइसकेकी छु। कोही कसरी गुमाए त कोही कसरी। बस अहिले सम्झने कोसिस गरे भने केही त याद आउँछ, तर धेरै भने भुलिसके। आमा वास्तवमै असन्तुलित हुनुहुन्छ। उहाँको पीडा असह्य भएको छ, त्यसैले उहाँ लगातार बोलिरहनु भएको छ। जन्माउँदाको कष्ट पनि निको नहुँदै सबै छोराहरू मरिसके। कतिको त लाससम्म हेर्न पाएँ, कतिको त्यही सौभाग्य पनि मिलेन म अभागिनीलाई। तर सबै मरे हो, सबै मरे, अनि बाटली पनि फर्कने छैन। हेर छोरी, स्टेफन र सोन ठुलो आँधी आउँदा समुद्रमा डुबेर मरे र उनीहरूको लास ग्रेगरीको खाडीमा फेला पारेर ल्याइयो। सिमस, उसको बुबा र हजुरबुबा अँधेरी रातमा सँगै हराए, तर उनीहरूको लास भेटिएन। प्याच डुङ्गा घोप्टिएर मर्यो। उसको लास ल्याउँदा म बाटलीलाई काखमा लिएर बसिरहेकी थिएँ। आज माइकल हराएको छ अनि बाटली त्यही निर्दयी समुद्रमा गएको छ। आमा शोकाकुल भएर रुँदै बोल्दै गर्दा मैले समुद्री किनारबाट आएको हल्ला सुने। नोरा पनि के को हल्ला हो भन्दै बाहिर निस्की। त्यति नै बेलासम्म पनि आमाले प्याचको लास कसरी ल्याइएको थियो भनेर वर्णन गर्दै हुनुहुन्थ्यो। त्यहाँ आमाले भने जस्तै दृश्य दोहोरियो। पहिले दुईजना आइमाईहरू आए, त्यसपछि तीनजना र आखिरीमा चारजना आए र क्रस चिन्ह बनाउँदै घुँडा मारेर बस्न थाले। आमा अकमकिएर सोध्नुहुन्छ, मलाई सपना जस्तै लाग्यो क्याथलिन, यो के म के देख्दैछु? यी आइमाईहरू फेरि प्याचको लास लिएर आए कि माइकलको? सोध त, कि यो मैले सपना देख्दैछु? श्रोता, यसपटक ती आइमाईहरूले आफ्नो संस्कार अनुसार घुँडा टेकेर क्रस चिन्हमा बस्नुको कारण अर्कै थियो। तर आमाले भन्दै हुनुहुन्थ्यो, ती कपडाहरू उनीहरूले माइकलकै हुन् भनेर कसरी पत्ता लगाएर उनीहरू आएका हुन्? किन कसरी उनीहरूले माइकलको लास ल्याएका हुन्? त्यो अर्कैको पनि त हुन सक्छ। माइकल समुद्रमा हराएको 9-9 दिन भइसक्यो। त्यति नै बेला मैले आमालाई भनेकी थिएँ, हामीले चिन्यौँ आमा, ती माइकलकै थिए। आमाले ती कपडा समाएर प्रेमपूर्वक निहाल्दै हुनुहुन्थ्यो। नोराले उनीहरू भएतर्फ हेर्दै भने, तिनीहरूले केही चिज ल्याएका छन्, त्यसबाट तप तप पानी चुहिरहेको छ। नोराले भन्ने बित्तिकै म बाहिर निस्केँ। उनीहरू हाम्रो ढोका नजिकै आइसकेका थिए। मैले उनीहरूले ल्याएको त्यो वस्तु हेर्ने बित्तिकै थाहा पाइहालेँ, त्यो लास थियो। तर त्यो लास न त प्याचको न त माइकलको नै थियो। त्यो त श्रोता, केही बेर अघि मात्र हामीलाई आशीर्वाद दिएर जाने हाम्रो एकमात्र सहारा कान्छो दाई बाटलीको थियो। त्यसपछिका हाम्रा केही पलहरू शोकमा डुबेर बिते। ती आइमाईहरूले भित्रबाट एउटा टेबल लगेर बाटलीको लास राख्दै भने, त्यो माइकलले पालेको खैरो घोडाले लात हानेर बाटलीलाई समुद्रमा खसालिदियो अनि जोरदार छालले उसलाई गहिरो समुद्रमा लगी सेतो चट्टानमा ठोकेकोले बाटलीको मृत्यु भयो। हराएको माइकलको लास हो कि भन्ने सोचाइ थियो, तर त्यो उसको थिएन, बरु हामीलाई भर्खर आशीर्वाद दिएर जाने बाटलीको थियो। छ छजना दाजुहरू पछिका हामी दुई दिदीबहिनी अनि एक पछि अर्को गर्दै परिवार गुमाउँदा गुमाउँदै पागल जस्तै भइसक्नु भएकी हाम्री आमा सोही लास राखेको टेबलका छेउछाउमा घुँडा मारेर बसिरहेका छौँ। यसको केही समयपछि केही लोग्ने मानिसहरू पनि आए र उनीहरू हामीहरू नजिकै बसेका थिए। आमा वरिपरि कोही नभए जस्तै गरी हात उठाएर बोल्न थाल्नुभयो, अब उनीहरू सबै बिते, मेरा परिवारका सबै छोरा मान्छेहरू बिते र यसभन्दा बढी समुद्रले पुर्याउन सक्ने क्षति केही बाँकी छैन।
अब हे समुद्र, तैँले मलाई कुनै क्षति पुर्याउन सक्दैनस् र अब मलाई दक्षिणबाट हावा चल्दा मध्यरातमा उठेर प्रार्थना पनि गर्नु पर्दैन। हेर समुद्र, पहिला पहिला तेरो ठाउँमा आँधी आउँदा ठूला छालहरू एक अर्कालाई ठक्कर दिन्थे र म मेरा छोराका छोरा मानिसहरू सुरक्षित रहुन् भनेर भगवानसँग प्रार्थना गर्थे। अब त्यसो गर्नु नपर्ने भयो। हे दैव, नोभेम्बर पछिका हरेक रातमा गएर पवित्र जल ल्याएँ र त्यो जलले विभिन्न रीतिरिवाजहरू पुरा गरेँ। भयो भयो, अब तैँले जे दिइस् त्यसमा नै म खुसी छु, म त्यसमै खुसी छु। अब मलाई आँधी, समुद्र र जलको बारेमा फिक्री लिनु नपर्ने भयो। आमा यसै गरी भाव विह्वल भएर जे जे मुखमा आउँछ त्यही त्यही बोलिरहनु भएको थियो। दुई हात जोडेर भन्नुहुन्थ्यो, हे प्रभु, जिउँदै मरे जस्तो मैले यो कस्तो जीवन भोग्नु पर्यो। न रात बित्छ न दिन, म कहाँ रुँदै जाऊ, निको हुँदैन दिलको घाउ। हे दैव, तँलाई नसुनाएर म कसलाई सुनाऊ? म त जिउँदै मरिसके, म त जिउँदै मरिसके। जिन्दगी दिने जीवनदातासँग गुनासो पोखिरहनुभएकी हाम्री आमाले केही बेरपछि मात्र दैवको खेललाई स्वीकार्नुपर्ने बाध्यता बल्ल बुझ्नु भए जस्तो लाग्थ्यो, जब उहाँले हातको जल माइकलको कपडा र बाटलीको लासमा छर्काँदै भन्नुभयो, अँधेरी रातहरूमा मैले दैवसँग बाटलीका लागि धेरै प्रार्थना गरेकी छु। अब कुनै पनि छोरा जीवित नभएकोले कसैका लागि पनि प्रार्थना गर्नु पर्दैन। अब शान्त भएर आराम गर्छु। लामा हिउँदका रातमा ढुक्क भएर सुत्न सक्नेछु। परिवारमा कमाउने व्यक्ति कोही पनि जीवित नभएकोले मलाई धेरै मुस्किल त अवश्य पर्नेछ। अनि मैले र यी छोरीहरूले भिजेको पिठो र गनाउने माछा खानुपर्नेछ, तर आराम र मनमा शान्ति भने हुनेछ। यति भनेपछि आमा घुँडा मारेर क्रस चिन्ह बनाई बस्नुभयो। हामीहरूले धैर्य राख्ने धेरै कोसिस गर्यौँ। बाटलीको लासका लागि कफिन बनाउने कुरातर्फ लाग्यौँ। आमा बुढी अझ त्यसमा पनि पुत्र शोकमा 9 दिनदेखि लगातार रोइरहनु भएकोले थाक्नु भएको थियो र त्यति बेला चुपचाप हुनुहुन्थ्यो। तर केही बेरपछि नै बाटलीको लासमा हात राखेर भन्नुहुन्छ, अहिले मेरो लोग्ने र सबै छोराहरूको आत्मासँगै बसेका छन्। हे प्रभु, बाटलीको आत्मामाथि दया गर। माइकलको आत्मा, सिमस, प्याच, स्टेफन र सोनको आत्मा हुन सके मेरो, यी छोरीहरूको र संसारका सबै जीवित आत्मामाथि पनि कृपा गर। तर यसरी एकपछि अर्को गरी मलाई जस्तो अन्याय कसैलाई नगर। श्रोता, म कथाकी पात्र क्याथलिन हुँ र मलाई अझै पनि सम्झना छ, त्यस दिन समुद्रबाट बाटलीको लास ल्याएपछि हामी सबै शोकाकुल भयौँ भने लास ल्याउने ती आइमाईहरू पनि घरिघरि घुक्क घुक्क गर्दै रोइरहेका हुन्थे। उता आमा असह्य वेदनाले गर्दा होला भगवानलाई आफ्ना सबै थोक आफूबाट खोसिसकेको र यो सबै आफूलाई स्वीकार्य भए झैँ गर्दै भन्नुहुन्थ्यो, माइकलको लास पर उत्तरमा गाडियो रे, उसको त लास पनि देख्न पाइएन। हे दैव, कस्तो विडम्बना! बाटलीले ल्याएका यी फलेकहरू उसकै लागि कफिन बनाउनु पर्ने भयो। यिनै फलेकले बनाएको बाकसमा राखी बाटलीको यो लासलाई हामी कतै चिहानमा गाड्नेछौँ। यसभन्दा बढी हामी न त हे दैव तैँले नै केही बिगार्न सक्छस्, न त मानिसको नै कुनै चाहना हुन्छ। जन्मेपछि जन्मेपछि सबै मर्नु नै पर्छ, मात्र कोही ढिलो त कोही छिटो मात्र हो भन्दै आमा अझ अगाडि भन्नुहुन्छ, यो दैवको लीला हो, यसमा हामी सबै सन्तुष्ट हुनुपर्छ र म पनि सन्तुष्ट छु। त्यति बेला दैवको सजाय थियो या विडम्बना, तर अहिले सहनु नै पर्ने हाम्रो बाध्यता भने अवश्य बनेको छ। बहिनी नोरामा केही परिवर्तन आएको छ। ऊ पुरै हाँस्न त सकेकी छैन, तर थोरै चिन्तामुक्त भने भइसकेकी छ। उता मेरी आमा, जसलाई गाउँलेहरू मौर्य भन्दछन्, उहाँ धेरै बुढी भइसक्नु भएको छ र पनि ती काल रात्रिहरूको तितो सम्झना त गर्नुहुन्छ, तर भाग्य र मृत्युको अस्तित्व भने स्वीकार गरिसक्नु भएको छ। अनि प्रिय श्रोता, म क्याथलिन आमाकी जेठी छोरी कहिलेकाहीँ विरक्त लाग्दा त्यही निष्ठुरी समुद्रको किनारमा गएर बिताउँछु दिनहरू।
कहिलेकाहीँ जब छालसँगै आइरहेका मेरा हजुरबुबा, बुबा अनि दाईहरूलाई देख्छु, आँखा मिच्दै त्यतै दौडन्छु। तर कसैलाई नभेटेपछि फेरि त्यही किनारमा नै फर्कन्छु अनि त्यही बालुवामा उनीहरूको तस्बिर बनाउने आँट गर्छु। तर हावा आउँछ, उडाइदिन्छ बालुवा, तस्बिर बन्दैन। क्यानभासमा उतार्ने प्रयास गर्छु, तर फगत रसाइदिन्छन् आँखा, रोइदिन्छ मन। त्यसैले लाख कोसिस गर्दा पनि बन्दैन तस्बिर। अह, अहिलेसम्म बनाउन सकेकी छैन उनीहरूको तस्बिर, म अभागीले बनाउन सकेकी छैन उनीहरूको तस्बिर। हस्त, आजको कथा थियो जेएम सिन्जीको राइडर्स टु the C. यसलाई यहीँ बिट मार्ने अनुमति माग्दछु र अर्को हप्ता अवश्य भेट हुने बाचा गर्दै म प्रस्तोता कृष्ण अर्याल पनि बिदा हुने अनुमति माग्दछु। यहाँहरूका हरेक पल हाँसी खुसी बितुन्। हस्त, नमस्ते।